हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते। म फेरि पनि तपाईँहरू सामुनि एउटा सानो मुकबाङ, सिम्पल ढेँडो मुकबाङ लिएर आइसकेको छु। यत्रो ढेँडो कसरी खान्छ हेर्दै जानु होला, कसरी खान्छ। त्यही भएर त यस्तो छ मान्छे पनि है गाइज। गुरुङको छोरा हो, काम पनि गर्ने हो, खाना पनि खाने हो, मजाले गाइज। ल है गाइज, आज फेरि पनि आज मेरो यहाँ रहेको त चिकन है, चिकनै हो गाइज। चिकनसँग भक्की भ्वाक भक्की भ्वाक बजाइदिने हो गाइज। ल है, अब के हाल्ने, यस्तै छ गाइज। ल है गाइज, सुरु गरेँ है, स्टार्ट स्टार्ट। चल्छ हाल हाल पनि हिँड्छ त। दुई दिन भयो कि मासु मासु खाएको खै, किनकि साउनीहरूले बाहिरबाट मगाएको रहेछ के भन्छ बिरयानी। पाहुनाहरू पनि आएको छ, बिरयानी मगाएको छ। अनि फेरि उता अर्को भाइको घरतिर खाना बोलाएछ त्यतिखेरै। अनि त्यही भएर यो सब्जीहरू चाहिँ मलाई, यो भातहरू सब्जीहरू चाहिँ मलाई दियो होइन। अनि यो बिरयानी त अब त्यति मिठो लागेन होइन, यो मासुसँग छ। अनि मैले चाहिँ झोल बनाएर यसलाई चाहिँ ढिलो खान्छु भनेर जुक्ति लगाएँ। अनि आफ्नै पारामा तातो भयो कि ढेँडो पनि आज अलिक छिटो खाइयो। आज शनिबार पनि हो फेरि, आज फेरि बाहिर जाने भनेको छ नि त साउनीहरू, त्यही भएर।
थाल्यो। आज अफिस जानु पर्दैन क्या 2 दिन। कस्तो घुम्छ हौ थाल पनि यहाँ। ग्रिल गरेको चिकन रहेछ, ग्रिल होइन यो खोइ के सेकाएको के भन्छ है त्यसलाई, के भन्छ हौ? पोलेको जस्तो के, पोलेको जस्तो मासु। ल गाइस, मैले खाइसकेको अवस्था है, खाइसकेको अवस्था। अब मासु पनि सकियो। अब डिब्बावाला माछा ल्याउनु पर्यो, एउटा दिदीले भन्दै थियो। त्यो चाहिँ कसरी बनाउने, अब प्याज र टमाटर हालेर त्यही त होला बनाउने होइन। अब म चाहिँ फेरि कुटेको मसला छैन, प्याज लसुन अदुवा त्यही थिचेर हाल्ने हो, ग्राइन्डर छैन। त्यही अब हेरौँ कस्तो हुँदो रहेछ, मिठै हुन्छ जस्तो लाग्छ। त्यति साह्रो खाएको छैन मैले त्यो डिब्बावाला माछा त खाइरहेको छैन। अब ट्राई गर्नु पर्यो, try to understand. Bye bye.